कर्णाली प्रदेशसभाको अधिवेशन अन्त्य भएसँगै यो अधिवेशनमा प्रदेश सरकारले के के काम गर्यो, कस्ता कस्ता विधेयकलाई अघि सार्यो, ती विधेयकमा प्रतिपक्षीको धारणा के हो भन्ने बारेमा कुराकानी गर्न कर्णाली प्रदेशसभा माओवादी केन्द्र संसदीय दलका सचेतक कृष्ण जीसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, कर्णाली प्रदेशसभाको अधिवेशन अन्त्य भएको छ, तपाईँ प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको सचेतक हुनुहुन्छ। समग्रमा यो अधिवेशनलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। सबभन्दा पहिला नमस्कार। यो हामीले यसपटकको यो हिउँदे अधिवेशनमा प्रदेश सभाबाट गर्नुपर्ने विधायकी कामहरूको सन्दर्भमा निकै ठुलो सफलता प्राप्त भएको छ। विगतमा जस्तो सरकारले संसदमा विधेयकहरू दर्ता गर्ने, त्यसपछि ती विधेयकहरू सरकार परिवर्तनसँगै अलपत्र पर्ने या प्रतिपक्षमा दल फेरबदल भइसकेपछि दलीय धारणा अनुसार ती प्रभावित हुने जो अवस्था थियो, त्यो स्थितिबाट अहिले यसपटक हामी सबै प्रदेशसभामा यो अधिवेशनबाट हामी सबैले एउटा साझा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने त्यो कर्तव्य बोध गरेर नै यसपटक चाहिँ हामीले विगतको भन्दा उल्लेख्य मात्रामा हामीले विधेयकहरू पारित गरेका छौँ र अझै पनि के एउटा विधेयक छलफलमा छ र सम्भवतः आज रातिदेखि सदन अन्त्य हुने भएको कारणले गर्दाखेरि आजसम्म पनि एउटा अर्को थप विधेयक चाहिँ अगाडि बढाउने गरी प्रयत्न भइरहेको छ।
माओवादीले चाहेको अब अरू जति विधेयकहरू अहिले पास भएका छन् र एउटा हुन बाँकी छ भन्नुभयो, समग्रमा कस्ता कस्ता विधेयकहरू पास भएका छन्, ती विधेयकहरूलाई लिएर माओवादी केन्द्रको धारणा के हो?
अब खास गरी चाहिँ जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक भनेको समग्रमा विनियोजनसँग के अरे विनियोजनलाई प्रभावित गर्ने खालको बजेट, कार्यक्रम, राजस्व यी सबै कुराहरू चाहिँ एउटा पोलिसीभित्र ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसको निम्ति त्यसलाई गाइड गर्ने एउटा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक एउटा महत्त्वपूर्ण हामीले पारित गरेका छौँ। त्यसै गरी यातायात सम्बन्धी छ, त्यसै गरी बिउ बिजन सम्बन्धी छ, अनि त्यसपछि चाहिँ ऊर्जा सम्बन्धी छ। एवं प्रकारले हेर्ने हो भनेपछि हामीले अहिले एउटा दर्ता भएको छ, एउटा चाहिँ विचाराधीन छ प्रदेश निजामती संशोधन विधेयक, स्थानीय सेवाको चाहिँ टेबल भएको छ। यो सब समग्रमा हेर्दाखेरि हामीले 6-7 वटा विधेयक हाम्रो चाहिँ कोही पारित हुने क्रममा र कोही पारित भयो नि, यो जुन अवस्था हेर्दाखेरि यसलाई हामीले पोजिटिभ ढङ्गले नै हेरेका छौँ। जस्तो सामान्यतया के हुन्छ भने प्रतिपक्षमा बसेको दलको हिसाबले सामान्यतया विगतको परम्परा के थियो भने विधेयकहरू आफ्नो चाहिँ दलीय इन्ट्रेस्टमा अगाडि बढाउने या पछाडि धकेल्ने भन्ने खालको त्यस्तो खालको प्रवृत्तिहरू हुन्थ्यो। यसपटक हामीले के गर्यौँ भन्दाखेरि अब कर्णाली प्रदेशको लागि यी आवश्यकै नै हुन्, यी अत्यावश्यक विषयहरू जो हुन् त्यो चाहिँ विगतदेखि थाँतिरहेको, जस्तो एउटा प्रदेश प्रहरीको सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक चाहिँ निकै लामो समय त्यो थन्किएर बसेको थियो। समितिमा सहमति जुटिसकेका छ, तर प्रदेश सभाबाट पारित गरेर त्यसलाई ऐनमा बदल्ने कुरामा चाहिँ फेरि रोकिराखेको अवस्था थियो। हामी प्रतिपक्षको हिसाबले पनि सबै कुराहरू अगाडि बढाउनुपर्छ भन्ने दृष्टिले चाहिँ यो अधिवेशनमा हाम्रो धारणा प्रस्तुत भयो र त्यसका आधारबाट हामीले त्यो भूमिकासहित अगाडि बढेपछि यो वातावरण बनेको हो र विधेयकहरू ऐनमा परिणत गर्ने अवस्था बनेको हो।
कर्णाली प्रदेश सरकारले दोस्रो कार्यकालको पहिलो सरकार जति बेला माओवादी केन्द्र र एमालेको सरकार रहेको बेलामा दुई पार्टीको पहलमा ल्याउने भनिएको कर्णाली समृद्ध परियोजना यो सरकारले ल्याउन नसक्नुलाई के भन्नुहुन्छ?
अब यो त उहाँहरूको चाहिँ सरासर त्रुटि नै हो। समग्रमा जहाँ अलिकति पछाडि परेको प्रदेश छ त्यहाँ चाहिँ धेरै नागरिकहरू बेरोजगार छन्। उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि समृद्धि परियोजना मार्फत विभिन्न कार्यक्रमहरू तय गरेर भोलि त्यो ऐन निर्माण गरिसकेपछि त्यो अनुसारको चाहिँ नागरिकहरूलाई चाहिँ रोजगार मार्फत स्वरोजगार बनाउने उद्देश्य सहित त्यति बेला चाहिँ माननीय राजकुमार शर्मा मुख्यमन्त्री हुँदाखेरि घोषणा गरिएको कार्यक्रम हो र पछिल्ला बजेटहरूले पनि त्यसलाई सम्बोधन गरेको थियो। कार्यान्वयन प्रक्रियामा जाँदाखेरि त्यसले एउटा नीतिगत अवधारणाको माग गर्यो र कानुन बनाउनुपर्छ भनिसकेपछि त्यो कानुन बनाउने कुरामा उहाँहरू समेत सहमत भएको हो। अहिले जो सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूसँग त्यति बेला हामी पनि सरकार सत्ता साझेदार थियौँ।
यसलाई अगाडि बढाउने भनेर उहाँहरू आफैले प्रतिबद्धता गर्नुभएको हो। त्यसपछि नीति तथा कार्यक्रम उहाँहरूले आफै चाहिँ घोषणा गरेर संसदबाट पारित गराउनु भएको हो। आज त्यो अवस्था आइसक्दाखेरि चाहिँ उहाँहरूले नल्याउनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। त्यस कारणले दलीय हिसाबले राम्रा कुरा कसले ल्यायो ल्याएन भन्ने आधारबाट दृष्टिकोण बनाउने भन्दा पनि राम्रा कार्यक्रमलाई चाहिँ निरन्तरता दिन नसक्नु यो चाहिँ हाम्रो लागि एउटा दुर्भाग्य र विडम्बना रहेको छ। त्यस कारणले अब हामीलाई के विश्वास छ भन्दाखेरि यो छिटोभन्दा छिटो आउनेछ। यो बिचमा पनि चाहिँ सरकार पक्षसँग छलफल गरेर यसलाई सकारात्मक ढङ्गले हामी तयारी गर्छौँ र अगाडि बढाउँछौँ भनेर उहाँहरूले गरेका बारम्बार प्रतिबद्धताहरू पनि बाट पछि हटिराख्नु भएको छ। अब उहाँहरू आफै चाहिँ गैर जिम्मेवारी तरिका अपनाउनुहुन्छ भने त्यसको लागि त हामीले भन्नुपर्ने के छ र हामीले त्यसमा अब संसदमा ती विषयहरू विषय राख्ने हो, जनतालाई सुसूचित गर्ने हो। त्यसपछि आगामी अधिवेशनहरूमा हामीले ती विषयहरूलाई चाहिँ सरकारसँग स्पष्ट हुनुको लागि हामीले संसदीय प्रक्रियामा जाने हो।
तपाईँ माओवादी केन्द्र विपक्षी दलमा भए पनि प्रदेशसभाबाट पारित भएका विधेयकलाई सकारात्मक रूपमा लिनुभएको छ। यो एउटा सकारात्मक सन्देश पनि प्रवाह हुन्छ। तर समग्रमा सरकारको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ?
अब सरकारको काम त दिन बिताउने भन्दा बढी केही पनि देखिँदैन। तपाईँलाई म भनौँ उदाहरणको लागि, अब बजेट
जस्तो कि के के गर्नु पर्थ्यो अथवा के के गरेन?
होइन, अब बजेट कार्यान्वयनमा सरकारले यो हाम्रो विगतको चाहिँ जुन डेटा हेर्दाखेरि प्रत्येक वर्ष 1-2% वृद्धि हुने जो अवस्था छ त्यो बाहेक उसले चाहिँ अपेक्षाकृत वृद्धि गर्ने अवस्था देखिएको छैन, त्यो देखिँदैन। आजको अवस्था हेर्दा पनि चाहिँ पुँजीगत खर्च एकदम न्यून छ। त्यस्तै अब निर्माण भएका कानुनहरूको कार्यान्वयनको चाहिँ पुरै के छ भन्दाखेरि चाहिँ होइन त्यो व्यवहार त सरकार अग्रसर भएको देखिँदैन। उदाहरणको लागि हामीले एउटा चाहिँ सार्वजनिक निजी साझेदारी कानुन यसभन्दा अगाडि बनिरहेको कानुन छ, त्यसको बारेमा कुनै चाहिँ लगानीकर्तालाई अभिप्रेरित गर्ने, त्यसपछि पर्यटन प्रवर्धन अथवा अरू कुनै व्यावसायिक प्रवर्धनको लागि चाहिँ उहाँहरूसँग साझेदारी गर्ने कुरामा त्यो कुनै पनि त्यस्तो खालको चाहिँ अवस्था देखिँदैन। अब यस्तै अब कर्मचारी तपाईँहरूले हेर्नुभयो भने कर्मचारी तन्त्रमा सरुवा गर्दा होस् अथवा बढुवा गर्दा होस् कुनै कानुनको चाहिँ के छ भन्दाखेरि पालना गरिएको छैन। बेला बेलामा हामीले संसदमा पनि उठायौँ, अदालतमा पनि धेरै चाहिँ के भन्दाखेरि चाहिँ होइन मुद्दाहरू परिरहेका छन्। यो सबै हेर्दाखेरि के भने सुशासनको दृष्टिले, बजेट कार्यान्वयन गर्ने दृष्टिले प्रदेशलाई अलिकति पर लैजाउँ भन्ने हिसाबले हेर्दाखेरि के हो भने कुनै चाहिँ प्रगतिपूर्ण काम देखिँदैन। संसदमा विषयहरू सांसदहरूले उठाएको उठाई, सरकारले जवाब कहिले दिनु नपर्ने, त्यो प्रति जवाबदेही हुनु नपर्ने होइन, विपदमा जो पीडित भएका परिवार र सम्पत्तिको क्षतिपूर्ति सम्बन्धी सरकारले कुनै अग्रसरता नदेखाउने। तपाईँले हेर्नुभयो भने म आफै त्यति बेला चाहिँ के भन्दाखेरि होइन एउटा चाहिँ विपद सम्बन्धी हेर्ने मन्त्रालयको जिम्मेवारी हुँदाखेरि कैयौँ पटक चाहिँ त्यस्ता विपदमा परेका व्यक्तिहरूलाई हवाई उद्धार मार्फत पनि चाहिँ उहाँहरूलाई।
हुन्छ कृष्णजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक कृष्ण जीसी। कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ र प्रदेशसभाले समग्रमा कस्तो काम गर्यो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यो।